बरु तिमी मसँग अझै पनि किन रिसाएकी हौ भन त?
रिसाउन मन लागेर।
केही कारण त होला नि।
आजसम्म मैले धेरै गल्ती गरेँ होला, तर मेरा बुवा आमाले मलाई कहिल्यै पनि एक थप्पड हान्नु भएन।
Hi guys, welcome back to my new reaction video। साथीहरू, मैले चाहिँ आज नयाँ रियाक्सन भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 118 को चाहिँ मैले रियाक्सन गर्न लागेको छु साथीहरू है। तर 118 को चाहिँ आएको छैन नयाँ भाग चाहिँ होइन, तर 118 मा पनि के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा पनि आज हामी तपाईँहरूसँग छलफल गर्नेवाला छौँ। अनि अब चाहिँ रियाक्सन अगाडि बढ्नेछ। यो चाहिँ 117 भागको हो। अनि 118 भागमा पनि के के हुन सक्नेछ त्यसको पनि हामी कुराकानी गर्नेवाला छौँ है त।
तर आज जिन्दगीमा पहिलो पटक तपाईँको हातबाट थप्पड खानु पर्यो मैले। यो थप्पडको दुखाइ मेरो गालामा होइन, मनमा बसेको छ।
भयो त अब, यो कुरामा मलाई बरु माफ गर के। सधैँभरि यसरी रिसाएर हाम्रो घर कसरी बस्छ भन त?
भाउजू, तपाईँले मधुलाई भेटेर एकदमै राम्रो गर्नुभयो। तर मधु भन्ने केटीले बसन्तेलाई यत्तिकै छोड्ली जस्तो चाहिँ मलाई लाग्दैन, किनकि तपाईँको लोग्ने बसन्ते र मधु भनाउँदी फोनमा लामो समयसम्म कुरा गरेको मैले भर्खरै देखेको।
रिता प्लिज, तिमीले यस्तो किन गर्छौ भन त?
कस्तो गरेकी छु र? सायद अहिले पनि तपाईँ त्यो मधुसँग फोनमा कुरा गरेर अनि मसँग न्यु खोज्न आउनुभएको होला होइन? फोनमा खुब सिकाएर पठाएकी होली नि, घरमा गएर स्वास्नीसँग न्यु खोज, स्वास्नीलाई टचर they भनेर।
रिता, तिमीले यसरी नचाहिने कुरा किन गर्छौ के भन न?
नचाहिने कुरा गरेकी होइन, तपाईँले भर्खरै त्यो मधुसँग फोनमा कुरा गरेर आउनुभएको हो कि होइन? पहिला मलाई जवाफ दिनु, अहिले भर्खरै हजुर मधुसँग फोनमा बोलेर आएको हो कि होइन?
अँ हो, मधु र म आजसम्म जस्तो सुकै सम्बन्धमा भए पनि अबदेखि हामी एउटा असल साथी मात्रै हो र सधैँभरि असल साथी भएरै रहनेछौँ।
अरे यार साथीहरू यार होइन, यो रितुले चाहिँ है अनि बुझ्नुपर्छ नि त होइन, कमसेकम है। अब बसन्तेले चाहिँ भनिसकेको छ होइन, हामी चाहिँ मधु र म चाहिँ असल साथी हो भनिसकेको छ। अरे कमसेकम बुझ्नुपर्छ नि यार, रिसाएको रिसाइ गर्छन् र होइन, त्यो गर्नु भएन नि त होइन। उसले चाहिँ अब बुझिसक्यो है, अब हामी सबै दर्शकहरूले पनि बुझिसक्यौँ होइन। त्यो मधु भन्ने केटी चाहिँ अब पहिला चाहिँ गर्लफ्रेन्ड थियो होला होइन, तर पछि चाहिँ रहेनछ होइन। अनि त्यो बुझ्नुपर्छ नि त होइन, नबुझिकन साथीहरू होइन रिसाएको रिसाइ गर्नु हुँदैन होइन, त्यो हो क्या।
तिमीले अब यो कुरामा केही पनि शङ्का नमान।
मलाई ढाँट्न र छल्नको लागि यो सब तपाईँले बहाना गराउँदै हुनुहुन्छ, किनकि मलाई थाहा छ पहिला प्रेम गरेका जोडीहरू पछि गएर एकअर्काका असल साथीहरू कहिल्यै बन्न सक्दैनन्।
यदि तिमीलाई त्यस्तो लाग्छ भने मधुले मलाई फोन गर्दाखेरि कहिले पनि मेरो फोन नलाग्ने गरेर ब्लक हो कि के भन्छन् त्यही गराइदिन्छु। तर तिमी अलिअलि भए पनि बुझ्ने बन। तिमीलाई थाहा छ आज तिमीले शिशिरको कति मन दुखाएर हिँडेकी छेउ?
मलाई सबै थाहा छ। त्यही तपाईँको भाइ शिशिरले उचालेको कारणले त अघि पनि भर्खर मधुसँग बोलेर आउनुभयो होइन? त्यही शिशिरले एकचोटि मधुसँग फोनमा कुरा गर भनेर सिकाएको थियो होला नि होइन?
हो, मैले भर्खरै मधुसित फोनमा कुरा गरेर आएँ, तर मधुले मसित फोनमा के भनेकी थिइन् तिमीलाई थाहा छ?
मैले त्यस्तो अर्काको खुसी खोज्ने मान्छेले के भनेको थियो भनेर केही पनि सुन्न चाहन्न। बस अबदेखि मेरो अगाडि त्यस्ताको नाम कहिल्यै नलिनु होला।
हस्, अबदेखि तिम्रो अगाडि यो नाम मैले कहिल्यै लिने छैन। तर बिन्ती छ मेरो, जसरी भए पनि एकपटक शिशिरसित भेटेर माफ माग। आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि तिमीले शिशिरलाई जे जे सोचेकी छेउ नि त्यो सब गलत हो।
भनेपछि जसले मेरो घर बिगार्नलाई मेरो लोग्नेलाई नराम्रो बाटोतिर लग्दैछ उसैको शरणमा गएर मैले नै माफी माग्नु पर्यो होइन?
रिता, तिमीले किन कुरा बुझ्दिनौ के? आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि जे देख्यौ अनि जे सुन्यौ त्यो सबै गलत हो।
त्यो सब तिमीले गलत सुनेकी हौ अनि गलत देखेकी हौ।
भनेपछि मेरा कान गलत रहेछन् अनि मेरा आँखा पनि गलत रहेछन्, होइन?
कहिलेकाहीँ आफ्नै हाम्रा शरीरका अङ्गहरू त गलत हुन्छन्। यदि हाम्रा शरीरका अङ्गहरू कहिलेकाहीँ गलत भएनन् भने हिँड्दा हिँड्दै ढुङ्गामा कसरी ठेस लाग्न पुग्थ्यो त?
बसन्तेले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू है, तर त्यो रितुले चाहिँ बुझ्दै बुझ्दैन होइन। अनि हाम्रो यता हाम्रो हिरोइनले नबुझे जस्तै हो साथीहरू है। अनि यहाँ चाहिँ हाम्रो मेरो बुढी छिन् होइन, अनि मैले भन्छु कि होइन, अनि मलाई पनि गरेको छ अब यसो शङ्का गरेको हुन्छ होइन, त्यही भएर चाहिँ शङ्का धेरै नगर्नुहोस्, धेरै शङ्का नगर्नुहोस् होइन भनिरहेको छु। यत्रो छोरा छ, यत्रो श्रीमती बिहा गरिसकेपछि अब के हामी के अब यार अरू केटीसँग लाग्ने थियौँ र हामी छोरा मान्छेको पीडा बुझ्नुपर्छ नि त यार होइन। त्यही भएर चाहिँ उसले बुझ्दै बुझ्दै रिसाउने काम चाहिँ गर्नुहुन्न कि भने हो क्या होइन। त्यो नरिसाउ होइन भनिरहेको छु, मान्दै नमान्ने होइन, त्यो के साथीहरू।
कुरा गर्न त तपाईँले खुब जान्नु भएको छ।
त्यसैले त मैले तिमी जस्तो जीवनसाथी पाएँ नि।
भयो, धेरै फुइलाउनु पर्दैन।
फुइलाएको होइन रिता, साँच्चै म तिमी जस्तो जीवनसाथी पाउने मान्छे भाग्यमानी हुँ। अब बिस्तारै बिस्तारै मधुको र मेरो सम्बन्ध पनि एउटा असल साथीको रूपमा परिवर्तन हुँदैछ। अब मधु र म एउटा असल साथी मात्र भइसकेपछि तिमीलाई दिनपर्ने मायामा पनि मैले कमी हुन दिने छैन। त्यसैले अब तिमीले केही कुराको शङ्का नमान।
यति भन्ने मान्छेले अघि मसँग किन छोटपत्रको कुरा निकाल्नु भएको त?
त्यो एउटा मेरो आवेग थियो। आवेगको बेलामा मान्छेको जातले आँखाले देख्दैन अनि म के बोल्दैछु भनेर केही मेसै पाउँदैन।
यदि त्यही आवेगमा अघि तपाईँले मसित छोटपत्र गरेको भए?
आवेगको बेलामा म बरु बोल्न जानेको छु, तर गर्न जानेको छैन नि त।
त्यसैले त मलाई थप्पड हान्नु भयो नि।
बसन्तेले चाहिँ होइन एक थप्पड हानिसक्यो साथीहरू होइन, म भइदिएको भए दुई थप्पड हानिदिन्थेँ कि होइन, कुरा नबुझ्नेलाई त होइन। अब भन्ने पनि चाहिँ होइन, अब शिशिर चाहिँ होइन राम्रोसँग सम्झाइरहेको थियो आफ्नो दाइलाई होइन, तर उसले चाहिँ होइन नबुझेको कि होइन त, त्यही भएर होइन नबुझेको मान्छेलाई त दुई थप्पड हानिदिने हो कि होइन। त्यही भएर मैले चाहिँ होइन यहाँ दुई तिन थप्पड हानिकन सुधारेको छु कि होइन, दुई तिन थप्पड दिन्छु कहिले कसो धेरै सुध्रिरहेको छन्। त्यस्तो चाहिँ होइन साथीहरू है, हल्का मजाक गरेको, मजा हान्दैन, मेरो बुढा सोध्नु आफै, मैले हान्दैन। अनि त्यही हो, हल्का रमाइलो गरेको साथीहरू है। अनि त्यस्तो नराम्रो नमान्नु होला। अनि त्यो बुझ्नुपर्छ होइन। अब हान्नुभयो भनेर चाहिँ भनेको छ मधुले, सरी रितुले है, तर त्यस्तो अब कहिले कसो दुईजनाको ठ्याक ठुक्क हुनसक्छ, ठ्याकठ्याक ठुकठुक हुँदैमा पनि त्यस्तो नराम्रो मान्नुपर्ने जरुरत केही पनि छैन है त।
हो, तिमीलाई मैले थप्पड हानेर मैले गल्ती गरेकै हुँ, त्यसका लागि त मैले तिमीसित माफी पनि त मागिसकेको छु नि।
ठिकै छ, तर अबदेखि तपाईँले त्यो मधु भन्ने केटीसँग फोनमा बोलेको मात्रै थाहा पाएँ भनेदेखि तपाईँले सम्झिनुहोस् कि मेरो र रिता बीचको लोग्ने स्वास्नीको सम्बन्ध सकियो भनेर।
अनि साथीको रूपमा हामी बोल्न नपाउने त?
आज साथी भोलि साथी भन्दा भन्दै एउटा केटा र केटी साथीको सम्बन्ध धेरै माथि पुग्न सक्छ। त्यसैले मेरो लागि छोडिदिनुहोस् त्यस्ता मेरो खुसी खोज्ने साथीलाई।
ठिक छ, तिम्रो कुरालाई मैले मान्छु, तर एकपटक जसरी भए पनि शिशिरसित भेटेर माफी माग।
यदि मैले शिशिर बाबुसित माफी मागिनँ भने फेरि तपाईँले मधुसितको सम्बन्धलाई अगाडि बढाउनुहुन्छ हो?
रिता प्लिज, अब यस्तो कुरा नगर के। हेर त, शिशिर भनेको हाम्रो आफन्त, त्यसैमाथि नजिकको मान्छे, अझै यति नजिकको मान्छे हामीलाई जहिले पनि सुख दुःखमा काम लाग्न सक्छ। त्यसैले यसरी नजिकको मान्छे त्यसैमाथि आफन्तसँग सधैँ बोली बाराबार गरेर बसेर अनि उसँगको सम्बन्ध टाढा गराएर राखेर तिमीले के पाउँछौ अनि हामीले के पाइन्छ भन त?
बसन्तेले चाहिँ साथीहरू सम्झाइरहेको छ आफ्नो श्रीमतीलाई है। अनि बुढी त्यस्तो सोच्नु हुँदैन, त्यस्तो नराम्रो मान्नु हुँदैन अनि भनेर चाहिँ भनिरहेको छ है। अब के गर्नु खै साथीहरू, गाह्रो छ होइन, यस्तै छ अब जिन्दगी भन्ने कुरा होइन। अनि अब दुईजनाको चाहिँ झगडा परिरहेको छ काटाङ कुटुङ, यस्तै हो जिन्दगी भन्ने कुरा होइन। अनि तपाईँलाई चाहिँ आजको भिडियो तपाईँलाई मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिले चाहिँ बाई है त।